ए तेरा यस्तो हालत खराब गरायो यार, पछाडि भेडा खाँदे जस्तो खाँदेर ल्याएर आएँ है। अब किचनमा चाहिँ 3-4 जना मात्र राख्ने भनेको छ अरे। म पनि खास गरी कुकमै आएको होइन, पास्ता मेकरमै आएको। मलाई पनि के काम मिल्ने ग्यारेन्टी हुँदैन। 5 भइसक्यो, अघि 3 बजे घरमा लग्ने भने खाना खिलाएर फेरि काम गराएको छ हाम्रो बिचमा। हल्का हल्का रोमानिया आओ, कुदेर आओ, 6को ठाउँमा 9 लाख रुपियाँ तिरेर आउने होइन, होइन सम्धि, 6को ठाउँमा 9 लाख रुपियाँ तिरेर आउने, तर रोमानिया आउने। Welcome welcome, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा है। कोस्टान्जा रोमानिया महाबोधारी भन्ने ठाउँबाट म चाहिँ स्वागत छ फेरि पनि तपाईँहरूलाई। आजको दिन चाहिँ फेरि अब आज शनिबार हो, सबैले छुट्टी दिन्छु भनेको थियो अरे। अब केटालाई कसैलाई थाहा छैन। अनि उहाँको एउटा नेपाली पुरानो नेपाली केटाले चाहिँ भन्दै थियो कि आज छुट्टी दिन सक्छ भन्ने कुरा गर्दै थियो अरे। तबै हामी रेडी भएर बसेका छौँ। 8:30 हुनु हुनै लाग्यो बिहानको। अब चाहिँ जाने तयारी हो। अनि अब खै भोलिदेखि अफिसियल स्टार्ट गर्छु भन्दै थियो अरे यो रेस्टुरेन्ट। त्यही हिसाबले चाहिँ अब केटाहरू अब सबै त्यो कामसाम सक्ने होला नि त, त्यसैले छुट्टी नदिने होला। केटाहरूलाई चाहिँ छुट्टी चाहिसकेको छ, धेरै थकित भइसकेका छन्। अब बिचरा किचनमा काम गर्ने केटाहरूलाई चाहिँ बाहिर काम गरायो भने त थाकिने हुने होइन। किचनमा अब कटिङ सटिङ यताउता बानी बस्या, अनि एकैचोटि हेभी हेभी सामान उठाउनु पठाएर कुर्सी टेबल त्यो बेन्चहरू त्यो के के बालुवामा राख्ने होला, त्यो हिँड्ने होला होइन, त्यो सबै उठाउनु पठाएर खन्न पठाएर खाल्डो खन्ने, कसैलाई खम्बा बोकाउने, कसैलाई के गराउने, सबैलाई मलाई पनि गरायो। त्यही हल्का छुट्टी चाहिएको चाहिँ हो केटाहरूलाई, अब मिलेन, हामीले चाहिँ भन्न के सक्छौँ। अनि हिजो बिहानको चाहिँ खाना खाइयो 2 बजीतिर, अनि साँझ चाहिँ बिचरा कसैले पनि खानु पाएनन्, किनभने चामल सिद्धिएको थियो अरे। अनि कसैको भन्ने हिम्मत पनि भएन साहबलाई साँझको लागि खाना छैन भनेर। अनि त्यही हो, बिचरा नखाएर सुत्यो, म पनि नखाएर सुतेँ। अनि म चाहिँ यसो बजारबाट गएर पास्ता किनेर मजाले पास्ता बनाएर चाहिँ खाएँ। यहाँ केही छैन कि रुममा, एउटा ग्यास छ, मैले नेपालबाट ल्याएको प्रेसर कुकर काम लाग्यो, अनि नेपालबाट ल्याएको कफी काम लाग्यो। अनि चिनी किनेर कफी किनेर प्रेसर कुकरमा पास्ता बोइल गरेर, अनि तेल चाहिँ थिएन, बिना तेलको नै पास्ता बनाएर खाइयो। त्यो करेन्ट चाउचाउ मले जसरी खाइयो कि। अनि अन्डा किनेको थियो, अन्डा किनेर 2-3 वटा अन्डा हानियो। अनि 2 बजीसम्मको लागि यसो खेप्छ नि त, त्यही हिसाबले हो साथीहरू। त्यसले अब रोमानिया रोमानिया भन्दै रहर पुगेको छ, थाहा पनि पाइयो रोमानिया रहेछ। किचनमा काम गर्नु कस्तो हुन्छ थाहा छैन, 3-4 दिनमै देखियो कि रोमानिया असली रोमानिया चाहिँ। यहाँ त फेरि ध्यान दिँदैन रहेछ नभन्दासम्म खाना खाएन भनेर। अनि यहाँ बिचरा कसैको भन्ने हिम्मत छैन, नयाँ ठाउँ नयाँ गाउँ, अनि कसरी बोल्ने, तिनीहरूले राम्रोसँग इङ्ग्लिस पनि बुझ्दैन, अनि हल्का एउटा अर्थ गलत भइदियो भने फेरि तनाव होइन। त्यसैले कसैको हिम्मत भयो भन्ने चाहिँ हिम्मत भएन। त्योभन्दा भोकै बसेँ, नेपालबाट ल्याएको चाउचाउ साउचाउ पकाएर खाएँ माथि, मेरै प्रेसर कुकर काम लागेको छ सबैलाई, सबैले त्यसमै बनाएर खाइरहन्। अनि प्रेसर कुकर चाहिँ नेपालबाट ल्याउँदा हुन्छ साथीहरू, काम चाहिँ लाग्ने रहेछ। अनि पैसा चाहिँ नेपालबाट हामीले पैसा नसाट्यो भने त हामी भोकै मर्थ्यो होला। मैले चाहिँ $100 साटेको थिएँ, त्यही हिसाबले त्यो पैसा अहिलेसम्म काम लागेको छ। $100को चाहिँ यहाँ 420 समथिङ रुपियाँ भयो, यहाँको पैसा 420 समथिङ भयो। अनि केटाहरूले साटेको थियो, बढी साटेको थियो, 200सम्म साटेको थियो, $200। अब त्यसले हल्का फुल्का खर्च जे होस् भयो, त्यो नहुनु भए त भोक पनि मरिन्थ्यो होला। अनि साथीहरूले नेपालबाट चाउचाउ पचाउ खाने सबै ल्याएको थियो, त्यसले गुजारा भएको छ। अब अफिसियल रूपमा हामीलाई अब कहाँ खाना खुवाउने हो, के गर्ने हो, खानाको पैसा दिने हो कि खाना खुवाउने हो कि, त्यो चाहिँ हो गर्नु बाँकी छ। अब कसलाई के काम बाँड्ने हो त्यो पनि गर्नु बाँकी छ, कसैलाई वेटर गराउने, कसैलाई क्लिनिङ गराउने, कसैलाई भाँडा धुवाउने हो, के गर्ने हो। अब किचनमा चाहिँ 3-4 जना मात्र राख्ने भनेको छ अरे। म पनि खास गरी कुकमै आएको होइन, पास्ता मेकरमै आएको। मलाई पनि के काम मिल्ने ग्यारेन्टी हुँदैन। अब इन्डियामा अरू देशमा ठुलो ठुलो सेफमा काम गरे पनि यहाँ चाहिँ तपाईँले त्यही हो, लास्टमा फोहोर टिप्ने काम नै पाउनुहुन्छ। त्यसैले यस्तो काममा गएको छु म त ढुक्क भनेर नेपालमा जे इन्टरभ्यू गएको छु त्यस्तोमा पाउला भन्ने आश नगर्दा पनि भयो। म चाहिँ यो भन्न चाहन्छु। त्यसैले अब तपाईँ नै कुक नै हुनुहुन्छ भने त्योभन्दा बरु किचन हेल्पर नै एप्लाई गरिदिनु, या त सुसी सेफको लागि एकदम रहेछ यहाँ मान्यता रहेछ, सुसी सेफलाई मात्र यहाँ अलिकति बढी मान्यता रहेछ। सुसी सिकेर आउँदा भयो। अनि एकदम कन्फिडेन्स हुनु होला, यहाँको कन्फिडेन्ट हुनु होला। उहाँको र यहाँको टेस्ट फेरि फरक हुन्छ, सोध्छ बनाउनु आउँदैन भन्दा ढुक्क तपाईँले बनाउँदै भन्ने। अनि त्यसपछि तपाईँले 1-2 महिना यहाँ गर्दै गयो भने तपाईँ सिक्नुहुन्छ मजाले, कन्फिडेन्सका साथ हुन्छ भन्ने। त्यही कारणले अरू कुरा गर्दै गरौँला। अब गाडी आउने टाइम हो, बाँकी कुरा अब उतै होटलमा गएर गरौँला है। दिनभरि अब भिडियो बनाउनु पाउँछ कि पाउँदैन, अब एक दुई क्लिपहरू त हुन्छ यसो खाना खाने बेला 2 बजीतिर। आफ्नो त जे होस् बानी 2 बजीतिर खाने बानी बनिएर बस्यो भने त्यति गाह्रो भयो छैन। केटाहरूलाई गएर 10 बजीतिरै खाने बानी बसेको रहेछ, अनि यिनीहरूलाई चाहिँ अति नै गाह्रो हुने कि 2 बजीतिर त खाजा खाने बेला हुन्छ यार, कहाँ खाना खाइन्छ भनेर यसो रिसाएर आएको थियो। एक आपसमा गएर हुँदैन नि त, सबलाई हुनुपर्छ, सक्दैन। त्यसैले यस्तो गाडीमा कुदाएर ल्यायो नि भोमिटै गराउने जस्तो गरायो यार एकछिन त। ए रहेछ मान्छे, कोही आएको छैन रेस्टुरेन्टमा चाहिँ। एकछिनमा आउँछन्, घर घर आउँछन्, अनि ल काम गर्नु पऱ्यो भन्छन् केटाहरू। गयो समुद्र किनारमा फेरि। ए तेरो यस्तो हालत खराब गरायो यार, पछाडि भेडा खाँदे जस्तो खाँदेर ल्याएर आयो है, अनि दिमाग खराब गरायो एकछिन त। समुद्र हावा खान जानुपर्ने हो क्या मैले पनि। साथीहरू त्यही पनि जिन्दगी अब छुट्टी दिन्छ कि भने के को छुट्टी दिन्छ र, यत्रो काम बाँकी छ। अनि यिनीहरू मिलाउनु छ सबै, यहाँको फोहोरहरू टिप्नु छ, कति फोहोर आउँछ आउँछ। त्यसैले अब होस् भनेर छुट्टी दिएन क्या। त्यहाँबाट यहाँनिर आउन पनि यस्तो भमिट गराउने जस्तो गऱ्यो यार, यस्तो गाडी घुमाउँछ यिनीहरूको, गाडीमा ब्रेक हुँदैन क्या भने, क्या गाडी घुमाउँछ भने। 14 जनाले एउटै भ्यानमा खादेर ल्याएर आएर, जहिले अरू बेला दुईवटा गाडी आउँथ्यो, हिजोदेखि आजदेखि त एउटा गाडीमा कहाँ आउनु लाग्यो भने दिमाग खराब। त समुद्रको छालुकै गएछ त, कुनै गयो। राति राति बढ्ने दिउँसो दिउँसो जाने है। कोस्टान्जा रोमानिया है, देखिने मात्र रमाइलो छैन, रमाइलो देखिने मात्र एक दुई दिनको लागि मात्र रमाइलो, घुम्ने मान्छेको लागि, काम गर्ने मान्छेको लागि रमाइलो होइन त्यो। यो हाम्रो लागि बनाएकै होइन, हाम्रो भित्रको गर्ने काम हो, यो त हामीलाई सम्झिने हो। झ्याउ लगाइसक्यो यार, खाना टाइममा दिएको छैन, काममा पेलाएको पेलाइ छ भनेर केटाहरू कम्प्लेन गर्दैछन्। झ्याउ लगाइसक्यो केटा हो, झ्याउ लगाइसक्यो। आएको 5 दिनमा झ्याउ लगाइसक्यो, 5 वर्ष कति कसरी बिताउने तनाव छ यार। रोमानिया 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 भन्ने आएको होइन केटा। 1 2 3 होइन, अस्ति 1 बजे, हिजो 2 बजे, आज 3 बजे खिलायो खाना। केटाहरू यस्तो खुसी छन् फेरि, यस्तो खुसी छन् होइन, कति खुसी लाग्यो खाना 3 बजे खिलायो।
धेरै भित्र खाना पाउँछ।
जे पनि खाना पाउँछ है।
पिज्जा बर्गर खायो भने।
अब भोलि 4 बजे खिलाउने होला, अस्ति 1 बजे खिलायो, आज 2 बजे, भोलि आज नै हिजो 2 बजे, आज 3 बजे, भोलि 4 बजे खिलाउँछ होला खाना। रमाइलो छ साथीहरू, रोमानिया आऊ, कुदेर आऊ, 6को ठाउँमा 9 लाख रुपियाँ तिरेर आउने होइन, हामी सम्झी 6को ठाउँमा 9 लाख रुपियाँ तिरेर आउने, तर रोमानिया आउने। दुःख के हो, यहाँ आएर बुझिन्छ, बरु खाडीमा दुःख पाइँदैन नि, थाहा छ, खाडीमा दुःखै पाइँदैन। यहाँ त हामी आएको 6 दिन मात्र हो, फटाङ्स भइसकेको छ। अब त हामीले त 6 महिना बिताउनु छ टिआरसीको लागि, यस्तो छ।
हामी समुद्र
टिआरसी आयो भने बरु अन्त गयो भने हल्का राहत मिल्छ कि भन्ने आश हो, आउँदैन। हेरौँ अगाडि अगाडि के के हुन्छ। फोहोर राम्रोसँग उठाऊ है, केटाहरूले फेरि बार लाउनु पठाउँदैछ। 5 भइसक्यो, अघि 3 बजे घरमा लग्ने भने खाना खिलाएर फेरि काम गराएछ गाउँको बिचमा। हल्का हल्का भिडियो बनाउँदैछु।
कुकुर छ यत्रो हामी।
ए कुकुर त देखाउने होइन, अरूलाई अर्को भिडियो गर्ने होइन, हाम्रै केटाहरूको भिडियो गर्ने हो। ल बार रोप्दैछ नि यता किचनको यता। केटाहरू छुट्टी हो, 5 बजे छुट्टी भन्नाले अब काम सकियो, अब भोलिदेखि अफिसियल रूपमा स्टार्ट हुँदैछ। अब सबै घर जाने बेला भयो, दौडिँदैछन् केटाहरू। म पनि खाना छैन फेरि साँझ त, त्यस्तै छ, पास्ता खाएर जिन्दगी बिताउनु है। ल साथीहरू भेटौँला भोलिदेखि, अब अफिसियल रूपमा काम हुने हो, मेरो पनि काम छुट्टै होइन, 3 जना किचनमा लागिसक्यो। अब डे इभिनिङ नाइट के हुन्छ मेरो ड्युटी त्यही अनुसार हुन्छ। यस्तै यस्तै अपलोड म दिइराख्नेछु, च्यानललाई सब्सक्राइब चाहिँ गरिहालौँ है।
ल गाइस, आजको लागि यति नै। सुत्ने बेला भयो, बेडसिट रेडी छ है। अरू चाहिँ बाँकी चाहिँ अरू भिडियो तपाईँको जिज्ञासा
प्रश्न के के छ सबै कमेन्ट गर्नुहोला, म सक्दो उत्तर दिने प्रयास गर्नेछु होइन। अब होटल लाइनमा चाहिँ काममा बिजी भयो भने त म दिन पाउँदैन, फ्री भयो भने म अवश्य तपाईँको क्वेसनहरूको आन्सर गर्नेछु होइन।
चलो अब ङाइ अब चुरी महिनाला दुईचोटि पैसा पिन्बा है, 15 तिरेम
कमेन्ट चाहिँ गर्नुहोला, अनि यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला, सक्यो भने साथीहरूलाई सेयर गरिदिनु होला।
पुरानो रेम रोगासे, पुरानो रोगासे महिना 15 तिरेम पैसा पिन्बा चुरी।
अनि मैले यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने गरेको छु।
तर
अनि रोमानिया आउने साथीहरूको लागि इन्फर्मेटिभ भिडियोहरू हुनसक्छ मेरोमा।
कामी एक साथ खाइमे एक साथ खाइमे दुई साथ तिलो ताम हो के।
योभन्दा अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ, मैले आई बटनमा लिङ्क पनि राखिदिएको छु, योभन्दा अगाडि हेर्न सक्नुहुन्छ है।
नभए पैसा कोठारी चादोजी सामान लुदोजी राङ पिन्नै आरिम रोगास यो हो के।
अब हस् त आजको लागि यति नै, सबैलाई गुड नाइट, बाई बाई होइन, टेक केयर, भेटौँला अर्को भिडियोमा।
चुप तिले।